तात्तातो खबरबाट उदाएका भाग्य न्यौपानेको नाम नसुन्ने कमै मात्रामा छन् होला। भाग्य न्यौपाने यस्तो पात्र हुन्, उनलाई वर्णन कसरी गरौँ। विगतमा उनले गरेका काम अविस्मरणीय छन्। दूरदराजमा खुम्चिएर रहेका प्रतिभा भनौँ या अभावले बाँचिरहेको जीवन या समाजसेवा, न्यौपानेले धेरै महत्त्वपूर्ण भूमिका खेलेका छन्। उनले झापाका बाटोमा चौतारोमा मानिसहरू धेरै जम्मा भएको ठाउँमा गीत गाउने बाल गायक अशोक दर्जीको भिडियो युट्युबमा राखेका थिए। त्यही भिडियोबाट भाग्य न्यौपाने एकाएक चर्चामा आएका थिए। त्यसपछि भाग्य न्यौपानेलाई धेरै मन पराउन थाले र उनी सबैमाझ परिचित हुन पुगे। आर्थिक अभावले उपचार नपाएकाहरूको उनले उपचारमा सहयोग पुर्याए, घर परिवार गुमाएकाहरूको मिलन गराए, आफूसँग भएका प्रतिभाले ठाउँ नपाएका आफ्नो कलालाई बाहिर ल्याउनमा उनले सघाउ पुर्याए। यति मात्र होइन दर्शक महानुभावहरू, भाग्य न्यौपानेले धेरै काम गरेका छन्। नेपालमा युट्युबबारे खासै चासो थिएन। भाग्य न्यौपाने नेपालको यस्तो व्यक्ति हुन्, सायद अहिले नेपालमा जति पनि युट्युबर छन् प्राय त्यो समयमा कमै थिए होला। कुनै समय लोकप्रिय नेताहरूको भन्दा बढी उनको नाम मानिसहरूमा लोकप्रिय बन्दै गइरहेको थियो। भाग्य न्यौपानेले आफ्नो करियरको रूपमा सोसल साइट युट्युब नै बनाएका थिए भन्दा फरक नपर्ला। दर्शक महानुभावहरू, जति उनले समाजका घटना र प्रतिभाको खोजी गर्थे त्यति धेरै मानिसहरूले उनलाई विश्वास गरेर सहयोग पठाउने गर्दथे। उनले पनि त्यो रकम पीडित परिवारसम्म इमान्दारिताका साथ हस्तान्तरण गर्दथे। जब भाग्य न्यौपानेले विजय शाहीको अद्भुत क्षमता भन्दै एक भिडियो सार्वजनिक गर्दछन्, त्यो भिडियो धेरैले हेरिसकेपछि जब विजय शाहीको क्षमता जज गर्दा विजय झुट साबित हुन पुगेपछि भाग्य न्यौपानेलाई गालीको वर्षा हुन पुग्यो र उनी एकाएक सामाजिक सञ्जालदेखि हराए। उनका नजिकका मानिसले पनि उनीबारे केही जानकारीहरू प्राप्त नभएको खबर बाहिरिन्थ्यो। अन्तत उनी केही महिनापछि आफ्नो स्वास्थ्य अस्वस्थता र पारिवारिक कुरालाई दर्शाउँदै केही समयपछि पुनः आफ्नो पुरानै कर्ममा फर्किन्छन्। त्यसयता उनले पहिले जस्तै गरी भिडियो सङ्कलन नगरे पनि आफ्नो क्षमता अनुसार आफ्नै लयमा फर्किन्छन्। उनले बाटोमा अर्धचेत अवस्थामा हिँड्ने मानिसहरूको उद्धार गर्दछन् र फेरि एकाएक भाग्य न्यौपानेले पहिले जस्तै मानिसहरूमाझ आफ्नो स्थान बनाउन पुग्छन्। अहिले उनी भारतको सिक्किम र दार्जिलिङमा रहेका छन्। केही समयको लागि उनी त्यहाँ रहनेछन्। त्यहाँको वातावरण, भौगोलिक अवस्था र त्यहाँको रहनसहन, कला संस्कृतिलाई आफ्नो कन्टेन्ट बनाएर युट्युबमा अपलोड गरेका छन्। धेरैले भिडियो मन पनि पराइरहेका छन्। उनी केही महिना अघि चीन गएका थिए। उनले त्यहाँको भिडियो पनि आफ्नो च्यानलमा राखेका छन्। चीनसँगै उत्तर कोरियाको सिमानासम्म पनि उनी पुगेका थिए। गत वर्ष उनी भुटान समेत पुगेको भेटिन्छ। उनले भुटानको पनि भिडियोहरू आफ्नो युट्युबमा राख्ने गरेका छन्।